मनभित्रबाट म सक्छु भन्ने अठोट चाहिँ छोड्नु हुँदैन। मलाई थुप्रैपल्ट चाहिँ विचलित हुने ठाउँहरू आएका थिए, अवस्थाहरू थिए, जसले गर्दाखेरि चाहिँ यो कम्पिटिसनमा अब म सक्दिनँ कि भन्ने खालको सोच्ने अवस्था आएको थियो। मैले MBBS Maharajganj medical campus teaching हस्पिटलबाट गरेको हुँ। मैले त्यहाँ छात्रवृत्तिमा पढेको थिएँ। अन्य हाम्रा प्रतियोगीहरूको जर्नीहरू हेर्दै गर्दाखेरि चाहिँ मैले पनि सक्छु कि भन्ने खालको एउटा प्रेरणा जागेको थियो। त्यही प्रेरणाले चाहिँ मैले यो प्याजेन्ट्री फिल्ड चुज गरेको थिएँ र मोरलेस अब मेरो प्याजेन्टको जर्नी चाहिँ यति नै हुनेछ। अन्तर्राष्ट्रिय प्याजेन्टमा जाँदाखेरि थुप्रै कुराहरू तयारी गर्नुपर्दो रहेछ। एउटा त सामान्य बोलीचालीको कुरा भयो, खानेकुराहरू कसरी खाने भन्ने कुरा, डाइनिङ एटिकेटदेखि लिएर फुड एटिकेटहरू सबै थाहा पाउनु पर्यो र मेजर कुरा चाहिँ ड्रेसेसको कुराहरू। मैले चाहिँ यो ड्रेसेसको पार्टमा पनि मलाई झन्डै झन्डै 8-9 जोड जस्तो मैले फर्मल ड्रेसहरू, इन्फर्मल, सेमी फर्मल होइन, त्योसँग चाहिने जुत्ता, चप्पल अनि चस्मादेखि लिएर घडीदेखि लिएर हरेक कुराहरू चाहिँ फरक फरक डिजाइनिङको पार्टहरूमा एकदमै खर्च हुने ठाउँ रहेछ। मैले एउटा कुरा के पनि बुझेँ भने नेपालको प्लेसमेन्ट किन गाह्रो हुन्छ त भनेपछि हामी पूर्ण तयारी गर्न पाएकै छैनौँ, हामीलाई त्यो अनुसारको सपोर्टहरू हाम्रो देशमा पाइएकै छैन। मेरो रुम पार्टनरदेखि अन्य कम्पिटिटरहरू हुनुहुन्थ्यो, उहाँहरूको टिम नै थियो 20-25 जनाको, जसले कपाल कस्तो बनाउने, ड्रेस कुन लगाउने, मेकअप के गर्ने होइन, कुन चिज कति बेला खानेदेखि लिएर हरेक कुराहरूको चाहिँ यत्रो सानो सानो सूक्ष्म कुराहरू पनि उहाँहरूको त्यो लेभलमा तयारी हुन्थ्यो। उहाँहरूलाई चाहिएका हरेक आवश्यकताहरू नेसनल डिरेक्टरहरूले पूर्ति गरिदिनुहुन्थ्यो। मेरो यो सफलताले धेरै मान्छेहरूलाई चाहिँ, व्यक्तिहरूलाई भनौँ न, नेपाली अथवा नेपालभन्दा बाहिरका पनि धेरै मान्छेहरू चाहिँ इन्सपायर भएका छन्। यो कुनै देशको वर्षौँदेखिको अनुभव भएका ठाउँहरूमा र उनीहरूको त्यो अनुभवका साथसाथै चाहिँ तयारी पनि त्यस्तै भएको अवस्थामा एक्लै आएर जुधेर यो जित्दाखेरि चाहिँ पक्कै पनि यसले धेरै युवाहरूलाई, विशेष गरी यो प्याजेन्टमा युवाहरूको इन्ट्रेस्ट हुने भएको कारणले धेरै युवाहरूलाई चाहिँ प्रेरणा दिएको छ जस्तो लाग्छ। अबको जर्नी भनेको चाहिँ मलाई यो प्याजेन्ट टाइटल एउटा मात्रै नभएर मेरो भविष्यमा चाहिँ मैले एउटा त आफ्नो चिकित्सा पेसालाई म कन्टिन्यू नै गर्नेछु। अब गएर फेरि मैले एउटा इक्जाम दिनुपर्छ पोस्ट ग्रेजुएटको लागि, जुन चाहिँ मैले यो प्याजेन्टको जर्नीको लागि भनेर डाइभर्ट नहुनलाई होल्ड गरेर राखेको थिएँ। त्योभन्दा बाँकी चाहिँ म आफ्नो राजनीतिक यात्रा पनि सुरु गर्न चाहन्छु।